तत्कालीन गृहसचिवले समेत यो नेपालीहरूलाई भुटानी हुँदै अमेरिका पठाउने विषयमा स्वीकार गरिसकेको अवस्था र त्यस बेला तत्कालीन अन्य मन्त्रीहरूको नाम समेत, उच्च पदस्थ कर्मचारी र अन्य मन्त्रीहरूको नाम समेत मुछिन थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ। सम्भवतः मलाई के लाग्दैछ भने स्वयं तत्कालीन सरकारले नै यो अपराध जस्तो आपराधिक कार्यमा लागेको देखिएको थियो। त्यसैले जो जो यो कार्यमा संलग्न थिए छ त्यस बेलाको प्रधानमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अनि मात्रै भ्रष्टाचारीहरूको अनुहार कस्तो छ, कसले भ्रष्टाचार गरेको थियो छ, त्यो कुरा पत्ता लाग्न सक्छ। साथसाथै जहाँसम्म नागरिकताको विषय छ, यो नागरिकतालाई कानुन बनाएर सबै नेपाली जनताहरूलाई नागरिकता दिने गरी विधेयक ल्याउनुपर्छ। धन्यवाद।